जब पुरानो झोला बोकेर घरबाट बाहिर निस्कन्छु, मेरी वृद्ध आमाले प्रश्न गर्छिन्, छोरा फेरि कहाँ हिँडेको? मेरो उत्तर हुन्छ, आमा म सेवाको लागि निस्कँदैछु। फेरि आमा भन्नुहुन्छ, कति हिँडेको, घरमा कहिले बस्दैनौ, मेरो सहारा भनेकै तिमी नै हौ। यो बुढेसकालमा मलाई हेर्ने कोही हुन्न रहेछ। म केही छिन चुप्प रहन्छु, म केही छिन चुप्प रहन्छु। त्यतिकै हिँड्न मन लाग्दैन। मन थामेर आमालाई सम्झाउँछु, आमा म खराब काममा हिँडेको होइन नि, सदाको लागि निस्केको पनि त होइन। हजुरसँगै बस्ने मन, घर व्यवहार हेर्ने मन नभएको त होइन नि। मन हुँदाहुँदै पनि मेरा कर्तव्यहरू पुरा गर्न म घरबाट निस्कनै पर्छ। हजुर जस्तै आमाहरू बेसहारा छन्, कति कति आमा बाबाहरू रोगी छन्। हजुरको त म नहुँदा पनि दिदी छिन्, इष्टमित्र छन्। अनि नि आमा, अबोध प्राणीको रक्षा र सेवा पहिलो, असहाय रोगी दिनदुखीको सेवा दोस्रो, संसारको भलाइ वा धरती बचाउन तेस्रो मानव कर्तव्य रे आमा। त्यही कर्तव्यमा जिउन खोज्दैछु आज। हजुरलाई त थाहा छ नि आमा, मेरा सङ्घर्षका दिनहरू, कति भोकै कति तिर्खै खाइ नखाइ गरेका परिश्रमहरू, तर ती सब आफ्ना निम्ति थिए, तर ती सब आफ्ना निम्ति थिए। अबको समय मैले सबका निम्ति जिउनुपर्छ। अबको समय मैले सबका निम्ति जिउनुपर्छ। मलाई थाहा छ नि आमा हजुरको पीडा, मलाई थाहा छ नि आमा हजुरको पीडा। म नबुझ्ने छोरा कहाँ हो र? म गर्भमै रहँदा बाबाले हजुरलाई हेला गरेर छोडेर जानुभयो, तर हरेस नखाई मलाई जन्माइ सके भने बेसहारा आमा बाबाले सहारा पाउनेछन्। बिग्रेका सन्तानहरूले हैरान बनाएका परिवारमा शान्तिका फुल फुल्नेछन्। अबोध प्राणीको जीवन रक्षा हुनेछन्। त्यसो त आमा म हजुरको मात्र होइन, त्यसो त आमा म हजुरको मात्र होइन, सारा आमाहरूको छोरा बन्नेछु अनि हजुर जस्तै आमाहरू पाउनेछु। यसो हुँदा आमा हजुरलाई खुसी मिल्दैन र, यसो हुँदा आमा हजुरलाई खुसी मिल्दैन र? मेरो कुराले आमा स्तब्ध बन्छिन्। खुसीको आँसु गहभर भराउँदै भन्नुहुन्छ, ल ल छोरा छिट्टै घर आउनु, ल ल छोरा छिट्टै घर आउनु। म पनि मेरो मन थाम्दै बाटो लाग्छु। प्रेमवाद दर्शनको लागि आफ्ना अडिगल इच्छा, चाहना, लक्ष्य, सपनाहरू थाती राखेर यात्रामा आहुति दिँदै कर्तव्यमा जिउने सङ्कल्पका साथ भजनको सान्त्वनासँगै मनमा भजन गुनगुनाउँदै गुनगुनाउँदै यात्रामा हिँडिरहन्छु, हिँडिरहन्छु, हिँडिरहन्छु। प्रेमवादको लागि परिवार छोड्यो, घर पराई भइगयो, सुख र सयल पछाडि छोडी सङ्घर्ष गर्दैछु, दुखाइ गर्दैछु। मैले मेरो कविता सिद्धाएको छु। जय प्रेम।
कुमार बाबा बाई बाई। ल हामी सेमिचुङलाई छोडेर जाँदैछौँ है, एलएमहरूको माया लिएर। अब हाम्रो यात्रा सिलौटीको हुँदैछ। बाबा जुद्ध सिंह बाबा आज निकै भावुक बन्नु भएको छ।
एकदम खुसी लाग्यो।
कान्छा पछाडि बाबाको ब्याकफोर्समा हामी एक घन्टा आधा घन्टामा।
युवाहरू कति घन्टा लाग्छ? कति घन्टा लाग्छ सिलौटी पुग्नु? ए
ल सूर्य सर अब राम्रो जाउँ ल। अब हामी
तपाईँको पनि झरेछ भुइँमा।
हो।